फाइनली गाइज, अब दशैँ को जमरा चाहिँ हामीले अब फाल्न जाँदैछौँ। आज मसान्तरको दिन, भोलि पूर्णिमा। हाम्रो चाहिँ पूर्णिमासम्म दशैँ रहन्छ। अनि अब दिदी भेनाजु पनि जानुभयो, त्यही भएर अब जमरा हामीले यो चाहिँ अलिकता काटेर औषधि हुन्छ भनेर राख्दैछौँ। अब आज घरदेखि जमरा निकाल्दैछौँ। जमरा फालिसकेपछि यो घरदेखि निकालेपछि कसैलाई पनि लगाइदिने चलन छैन हाम्रो चाहिँ, त्यस्तो छ साथीहरू। तपाईँहरूको कस्तो छ कमेन्ट गर्नुहोला। तपाईँहरूको दशैँ कस्तो भयो कमेन्ट गर्नुहोला। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। जमरा चाहिँ हामीले थोरै राखेको थियौँ, त्यही पनि यत्रो बचेछ। र यो चाहिँ के औषधि हुन्छ भन्दाखेरि साथीहरू, यो पिनास हुन्छ नि, पिनासको एकदम ठुलो औषधि अरे यो। त्यसलाई प्रयोग गर्ने तरिका, यसलाई अब यत्तिकै काटेर सुकाएर राखिदिने। यो जमरालाई अब काटियो, अब त्यत्तिकै कतै यसो सुक्खा ठाउँमा छोडिदिने, सुक्छ। अनि सुकिसकेपछि तपाईँहरूलाई चाहिँ पिनास भयो भने त्यसलाई एउटा पातमा, सुकेको पातमा बेरेर अनि त्यो सेम सिगरेट जस्तै गराउने, चुरोट जस्तै गराउने, भित्र यो जमरा, सुकेको जमरा राख्ने, अनि फेरि अनि त्यसलाई बेरेर अनि मुखबाट त्यो धुवाँ नछोड्ने, अनि सल्काएर धेरै बेरसम्म त्यो सास रोकेर राख्ने, अनि सास रोकेर राखिसकेपछि नाकबाट गरेर छोडिदिने, एकदम लामो लामो सास तान्ने अनि छोडिदिने, धुवाँ चाहिँ नाकदेखि छोडिदिने हो भने त्यो टाउकोमा भएको पिनास अनि त्यो नाकहरू छ्याङ्ग खुल्छ भन्ने भनाइ छ। अब त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो टिपेर राख्दैछौँ। यो सिमरनलाई चाहिँ बेला बेलामा पिनास भइरहेको छ, अनि त्यही भएर हामीले चाहिँ राखेको हो।
ल फालिदिनु।
ल है, अब चाहिँ यो फालेपछि हेरे फेरि कसैलाई टिको लगाइदिनु हुन्न के अरे, अब दशैँको टिको।
कसलाई लगाइदिने र टिका?
अनि
यो उस यसरी फालिदिनु पातबाट यो
उनी पर्तिसहरू आउँछन्, लगाइदिने हो।
टिकै लगाएन हुन्न तिनीहरू।
ए अँ, तिनीहरूले असम टिका लगाउनु हुन्न। ल गाइज, हाम्रो दशैँ पनि अब गयो। अब म यसलाई फाल्न जाँदैछु। के गर्ने गरे, यो माटो फाल्ने गरे।
केराको पातमा त्यो लक्क फालिदिनु बत्ती। मैले यहाँ जमराहरू राखेको थिएँ यस्तरी।
रातो टिका जमरा लाउने हो, तिमीसँग पिङ खेल्न आउने हो, सम्झिँदा मन रुन्छ। त्यो गीत त सुन्नु नै भएको होला साथीहरू। अब म चाहिँ कहाँ भन्दा यतै यतै फाल्नु पर्ला जमरा, यस्तो गरेर घोप्टाइदिने गरेँ, अलि यस्तो गराएर गरौँ अलिक इज्जतसँग यसलाई। ल गाइज, त्यही हो, हाम्रो दशैँ चाहिँ यस्तै भयो। गाउँमा आएको रुगाखोकीले छोडेको छैन साथीहरू, यत्रो दिन भइसक्यो रुगाखोकी। आवाज मेरो भोइस सुन्नु नै भएको होला कस्तो सुनियो। त्यही हो, अब हामी पनि अब एक दुई दिनमा सायद आज या भोलितिर निस्किन्छौँ होला बुटोलतिर। के गर्दैछौ तिमीले? त्यही हो साथीहरू, धेरै दिन भयो मैले अपडेट चाहिँ दिन सकेको छैन, किन भन्दा यहाँ इन्टरनेट छैन, वाइफाई। अब भ्लगहरू हाल्नको लागि धेरै राम्रो इन्टरनेट हुन पर्यो। अब 4-4 5-5 जिबीको हुन्छ एउटै भिडियो, अनि डाटा लिएर पनि साध्य नहुने। त्यही भएर चाहिँ मैले बुटोल गएपछि यो भ्लग अब तपाईँले अहिले दशैँमा बनाएको भ्लग अब कहिले हेर्न पाउनुहुन्छ तपाईँले कमेन्ट गर्नु होला है त।